बसाइमा चाहिँ हामीले प्लानिङ भनेको के हो र डिसिजन मेकिङ भनेको के हो र यसका स्टेजेसहरू हामीले के के फलो गर्नुपर्छ त भन्ने कुराहरू हामीले आज अध्ययन गर्न गइरहेका छौँ। यसभित्र अब हामीले प्लानिङभित्र चाहिँ प्लानिङ भनेको के हो, मिनिङ एन्ड लेभल अफ प्लानिङको बारेमा, planning horizon, planning process, meaning and use of single use, standing, contingency and derivative planning भनेको के हो, pitfalls and their improvement in planning हैन, त्यस्तो त्यो सबैको कुरा बारेमा चाहिँ हामीले डिटेलमा अध्ययन गर्न गइरहेका छौँ। र अब त्यसपछि फेरि डिसिजन मेकिङको कुराहरू, डिसिजन मेकिङ भनेको के हो, त्यसको प्रोसेस, रेसनल डिसिजन मेकिङको प्रोसेस अनि प्रब्लमको टाइप्स र त्यो प्रब्लमलाई सल्भ गर्न कस्तो खालको डिसिजन मेकिङहरू गर्ने, त्यो विषयमा चाहिँ आज हामीले यस क्लासमा जान्न गइरहेका छौँ। So let's continue without delay. So first स्लाइडमा हाम्रो प्लानिङ भनेको के हो छ। प्लानिङ भनेको सबैले बुझ्नुभएकै छ। तपाईँहरूले पनि कुनै काम गर्दा, काम चाहिँ अब भोलि काम हो भन्दा चाहिँ पहिले भोलि चाहिँ यो काम यसरी गर्ने, यति समयमा यो गर्छु अनि भनेर चाहिँ पढ्नुहुन्छ। या भनौँ भोलि इक्जाम छ भने तपाईँले अब च्याप्टर केही पढ्नु भएको छैन भने तपाईँले सुरुदेखि प्लान बनाउन सुरु गर्नुहुन्छ कि, जस्तो अब यो च्याप्टर चाहिँ यति समयमा भ्याउने, अर्को च्याप्टर यति समयमा भ्याउने, अनि यो सजिलो सुरुमा सजिलो च्याप्टरहरू भ्याऊँ, त्यसपछि अप्ठ्यारो च्याप्टरहरू अलि सजिलो हुन्छ पढ्नलाई, किनभने थोरै हुन्छ नि त भनेर त्यसरी चाहिँ प्लान गराउन सक्नुहुन्छ। सो त्यो प्लान त्यहाँ त्यो इक्जामको लागि जसरी प्लान गराउनुहुन्छ त्यो प्लानिङको डेफिनेसनै त्यही हो। प्लानिङ भनेको कुनै पनि एक्चुअल वर्कभन्दा पहिल्यै हुने गर्छ, जुन प्रि डिटरमाइन्ड गरिन्छ र त्यही प्लानलाई चाहिँ हामीले त्यही चाहिँ प्रोसेसलाई, त्यही जुन प्रोसेस एउटा सिस्टममा प्रोसेस बनाएका हुन्छौँ त्यसलाई चाहिँ हामीले फलो गर्छौँ, एक्जिक्युट गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ र रिभ्यू गर्ने काम हो, त्यसलाई नै प्लानिङ भनिन्छ है। सो यहाँ सरल डेफिनेसन हेरौँ। Planning involves the process of making decision to select the future course of action, त्यही कुरा हो। It works as guiding map for achieving organizational goal. जस्तो उता हामीले कुरा गर्थ्यौँ, राम्रोसँग हामीले त्यो पढेर एक्जिक्युट गऱ्यौँ भने हामीले सबै लेसनहरू कभर गर्न सक्छौँ र इक्जाममा चाहिँ हामीले जुन 90 ल्याउने या 80 ल्याउने कति भनेका थियौँ त्यो ल्याउन चाहिँ सजिलो हुन्छ। It is regarded as means how it is to be done and ends what is to be done to achieve such goals होइन। अब हामीले के गर्ने कसरी गर्ने भन्ने प्रोसेसमा चाहिँ इन्भल्भ हुन्छ। So planning is the act. अब एक्चुअल जुन हामीले इक्जाममा लेख्ने डेफिनेसन, यो अलि राम्रो इम्प्रेसन पार्नलाई लेख्ने डेफिनेसन भनेको planning is the act of deciding in advance, means predetermined एक्सनहरू हुन्छ, what is to be done, how it is to be done है, के गर्ने कसरी गर्ने, अनि when it is to be done, कहिले गर्ने र कसले गर्ने, त्यो कुराहरू सबै चाहिँ प्रिडिटरमाइन्ड हुन्छ र त्यही अनुसार फलो भएर त्यो कामहरू चाहिँ गरेको हुन्छ। र अब लेभल अफ प्लानिङ पनि अब हामीले अर्गनाइजेसन, हामीले अब हामी त अब एज अ स्टुडेन्ट भइसकेपछि हामीले अब अर्गनाइजेसनमा कति लेभलको प्लानिङ हुन्छ त, त्यो अघि इक्जाम्पल दिएको त हाम्रो पर्सनल उसहरूमा भयो त। अब अर्गनाइजेसन हामीले बिजनेस स्टडी गरिरहेछौँ भनेपछि अब हामीले अर्गनाइजेसनमा सोच्नु पऱ्यो प्लानिङ कति किसिमका हुन्छन् त है। अनि प्लानिङको सिम्पल डेफिनेसन हजुरहरूले कुनै पनि कोर्स अफ एक्सन प्रिडिटरमाइन गर्ने ताकि अर्गनाइजेसनल गोल एचिभ गर्ने हो। र अब यो तिन तहका प्लानिङहरू हुन्छन्, स्ट्राटेजिक प्लानिङ, ट्याक्टिकल प्लानिङ र अपरेसनल प्लानिङ। यसको बारेमा हामीले सिम्पल के बुझौँ भने स्ट्राटेजिक प्लानिङ भनेको लङ टर्म प्लान हो र यो टप लेभल म्यानेजमेन्टहरूले बनाउँछन्। टप लेभल म्यानेजमेन्ट भनेको बिओडीहरू, त्यसपछि सिइओहरू सबै बसेर चाहिँ बनाउने प्लानिङहरू, स्टेक होल्डरहरू इन्भल्भ भएर बनाउने प्लानिङ भनेको स्ट्राटेजिक प्लानिङ हो। ट्याक्टिकल प्लानिङमा त्यो स्ट्राटेजिक प्लानिङ बनेको प्लानिङहरू एक्जिक्युसन गर्ने काम अनि कोअर्डिनेसन विथ इम्प्लोइसँग कोअर्डिनेसन गर्ने काम पनि हुन्छ। अनि त्यसपछि अब त्यो माथिको स्ट्राटेजिक प्लानिङहरू फलो गर्ने र स्ट्राटेजिक प्लानिङलाई सपोर्ट गर्ने खालका प्लानिङहरू बनाउने काम चाहिँ ट्याक्टिकल प्लानिङले गर्छ है। त्यसलाई सपोर्ट गर्ने अर्गनाइजेसनको गोल भनेको चाहिँ लङ टर्म गोल भनेको के छ त, त्यो रिलेटेड चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको रुल्स एन्ड रेगुलेसनहरू बनाउने काम पनि ट्याक्टिकल प्लानिङले गर्छ। त्यो कुरा बुझ्नु पऱ्यो है। अपरेसनल प्लानिङ भनेको के हो भने जुन डे टु डे एक्टिभिटिजहरू रन गर्नका लागि है जुन प्लानिङहरू बनाइन्छ, जुन वर्कहरू गरिन्छ है, जुन प्लानहरू बनाएर वर्क स्मुथली रनका लागि एक्जिक्युसन त्यो प्लानहरू गरिन्छ, त्यसलाई अपरेसनल प्लानिङ भनिन्छ। अपरेसनल प्लानिङ भनेको कम्पनीको day to day एक्टिभिटिजहरूसँग रिलेटेड हुन्छ है।
रेड। अनि त्यो यसमा चाहिँ सबै कुराहरू पर्छन्, मेसिनको मेन्टेनेन्स यताउता कुराहरू, त्यस्तै प्रोडक्सनको कुराहरू, डे टु डे उसमा कति भइरहेछ, अनि यी सबै कुराहरूले चाहिँ त्यो हाम्रो स्ट्राटेजिक प्लानिङलाई फलो गरेको हुन्छ है। र चाहिँ अपरेसनल प्लानिङमा यो अपरेसनल प्लानिङमा चाहिँ डे टु डे एक्टिभिटिजहरू हुन्छ। ट्याक्टिकल प्लानिङमा चाहिँ अब माथि सपोर्ट गर्ने खालको रुल्सहरू अब गरिन्छ र ट्याक्टिकलले तल अपरेसनललाई गाइड गर्ने काम गर्छ। जस्तो स्ट्राटेजिकले ट्याक्टिकललाई गाइड गर्छ, ट्याक्टिकलले चाहिँ अपरेसनल प्लानिङलाई गाइड गर्छ है। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। सो यही नै हो, यति सिम्पलमा बुझ्नुभयो भने हजुरहरूलाई इक्जाममा डिफ्रेन्समा आए पनि जसरी आए पनि त्यो लेख्न सक्नुहुन्छ। अनि के गर्न सक्नुहुन्छ, टाइम ड्युरेसन भनेको लङ टर्म हुन्छ, यो मिड टर्म हुन्छ। जस्तो यो भनेको लङ टर्म भनेको 5 देखि 10 वर्षसम्म, 10 वर्ष त्यो लङ पिरियड हुनसक्यो। यो भनेको चाहिँ अब 5 वर्षभन्दा कमको हुनसक्यो र 1 वर्षभन्दा बढीको। यो भनेको अब डे टु डे भइहाल्यो है। त्यो कुराहरू चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है। प्लानिङ एन्ड लेभल्स अफ म्यानेजमेन्टमा अब top levels manager, middle level manager र लोवर लेभल म्यानेजर भयो, जुन चाहिँ अब टप लेभल म्यानेजरहरूले स्ट्राटेजिक प्लान बनाउँछ, मिडल लेभलले ट्याक्टिकल प्लान र लोवर लेभलले अपरेसनल प्लान बनाउँछन् है। त्यही कुराहरू छ। र टाइम स्पेन्ड फर प्लानिङ, अब टाइम स्पेन्ड कति लाग्छ त, कति लाग्छ त टाइम स्पेन्ड भन्ने कुराहरू अब यहाँ देखाएको छ है। टाइम स्पेन्ड कति लाग्छ त प्लानिङहरू गराउनको लागि। जस्तो अब स्ट्राटेजिक प्लानमा टप लेभल म्यानेजरहरूले स्ट्राटेजिक प्लान गराउनका लागि चाहिँ अब टाइम स्पेन्डिङ कति लाग्छ त है, त्यो कुराहरू छ। जस्तो अब एउटा हिसाबले हामीले बुझ्दाखेरि टप लेभल म्यानेजरले जुन गोल सेट गरेको हुन्छ, मिडल लेभल म्यानेजरले अलिकति बढी इफोर्ट लाएर त्यसलाई सपोर्ट गर्ने रुल्सहरू बनाउँछ र लोवर लेभलले डे टु डे एक्टिभिटिजहरू गरिरहँदा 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 अन्तिममा गएर चाहिँ त्यो प्लान चाहिँ एचिभ हुने चाहिँ एचिभ हुन्छ है। त्यो कुराहरू छ। सो इफोर्ट भनेको जस्ट इफोर्ट चाहिँ अब लोवर लेभलले अलिक बढी गर्नुपर्छ, डे टु डे एक्टिभिटिजहरू चाहिँ भइरहने हुनाले त्यो चाहिँ गरिरहनुपर्छ है। त्यस्तो कुराहरू छ। र चाहिँ अनि अपरेसनल प्लानिङहरू गर्दाखेरि टाइम स्पेन्ड बढी हुने, किनभने प्लानिङहरू गरिरहनु पर्ने हुन्छ अपरेसनलमा। टप लेभलमा चाहिँ स्ट्राटेजिक प्लान एउटा बनाइसकेपछि त्यसलाई एचिभ गर्न अरू त्यसलाई सपोर्ट गर्ने प्लानहरू मिडल र लोवरमा बनाउने हो। त्यही भएर प्लानिङहरू गरिरहनुपर्छ। त्यही भएर यहाँ चाहिँ लो अनि मिडल र हाई टाइम स्पेन्डिङ नै हुन्छ है। त्यस्तरी चाहिँ आइरहेको हुन्छ। सो अर्को कुरा गर्दा चाहिँ हामी स्ट्राटेजिक प्लान भनेको के हो, हामीले कुरा गरिसक्यौँ। टप लेभल म्यानेजमेन्टले बनाउँछ अनि लङ टर्म गोलसँग चाहिँ फोकस हुन्छ, यो कुराहरू छ। अनि यहाँ के के कुराहरू पर्छ त्यो कुराहरू चाहिँ सर हेर्नुहोस्। जस्तो रिसोर्स एलोकेसनको कुराहरू, प्रायोरिटिज के हो है, मेजर एक्सन्स के लिने हो है, अब्जेक्टिभ के हो अर्गनाइजेसनको, गोल के हो है, अनि एक्सटर्नल फ्याक्टरबाट हुन सक्ने एफेक्टहरूलाई कम कसरी गर्ने, मिनिमाइज कसरी गर्ने, त्यो सम्बन्धी प्लानहरू हुनसक्छ। अनि त्यो सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, त्यो सबै कुराहरू पर्छ। ट्याक्टिकल प्लानिङ भनेको मिडल लेभलले बनाउने, जसले चाहिँ टप लेभललाई चाहिँ सपोर्ट गरोस् है, अनि सपोर्ट गर्छ र उसलाई गाइड गर्ने काम गर्छ है, लोवर लेभललाई गाइड गर्ने काम गर्छ। जस्तो सर्ट टर्म गोल्सहरू बनाउनेको कुराहरू है, त्यसपछि स्ट्राटेजिक प्लानहरू इम्प्लिमेन्ट गर्ने कुराहरू, अनि त्यसपछि अब डिपार्टमेन्ट र सब युनिट्सहरूको लागि चाहिँ अब केही के के कुरा भइरहेछन् क्रियाकलाप र त्यसलाई कन्ट्रोल गर्ने काम पनि भइहाल्यो होइन। सबै कुराहरू चाहिँ गर्ने काम चाहिँ ट्याक्टिकल प्लानिङले यहाँ लेखेका कुराहरू चाहिँ गर्ने काम गर्छ। Essential for the success of strategic plan होइन, स्ट्राटेजिक प्लानको लागि सक्सेस हुनका लागि अरू उसहरू बनाउने होइन, स्ट्राटेजिक प्लानहरू बनाउने है, त्यो कुराहरू चाहिँ अनि हुन्छ। त्यसपछि अर्को छ अपरेसनल, अब डे टु डे एक्टिभिटिज उसको लागि चाहिँ बनाउने कुराहरू, जस्तो रुटिन टास्कहरू हुन्छ नि, त्यो कुराहरू हुन्छ। अनि अब create to achieve daily or routine गोल्सहरू, show the exact steps needed to reach tactical goals होइन, उहाँ माथि पुग्नको लागि यहाँ उसको एउटा बाटो हो, स्टेपहरू हो जुन फलो गर्दै जानुपर्ने हुन्छ। Written in clear and measurable टर्म्सहरूमा लेखिएको हुन्छ। यो कुराहरू सबै कुराहरू हजुरहरूले पढ्न सक्नुहुन्छ। अनि लिस्ट रिस्की हुन्छ स्ट्राटेजिक प्लानिङ भन्दा, किनभने स्ट्राटेजिक प्लानिङ बनाइसकिसकेपछि जस्तो उसमा चाहिँ अब तपाईँको अपरेसनल प्लानिङमा चाहिँ यो गर्ने हो भन्ने थाहा हुन्छ, कन्सिक्वेन्सेस थाहा हुन्छ, तर स्ट्राटेजिक प्लानिङमा एचिभ गर्ने भन्ने हो, तर फेरि इन्भाइरोमेन्टल फ्याक्टरले कस्तो एफेक्ट गर्छ, कस्तो सिचुएसन आउँछ, त्यो लङ टर्म हो नि, त्यही भएर त्यसमा रिस्क चाहिँ बढी हुन्छ है, त्यो कुराहरू छ। इम्पोर्टेन्स अफ प्लानिङ, अब हजुरले प्लानिङ किन गर्नुहुन्छ? Provide direction and focus, okay. Reduce risk and uncertainty, okay. Optimize resource allocation भइहाल्यो, किनभने कहाँ कति स्पेन्ड गर्ने थाहा हुन्छ। Facilitates decision making, decision मेकिङमा facilitate गर्छ, क्लियर बनाउँछ हामीलाई होइन, कस्तो डिसिजन लिने हामी क्लियर हुन्छौँ। अनि सेट्स स्ट्यान्डर्ड फर कन्ट्रोलिङ, कन्ट्रोलको लागि हामीले राइट पाथ चुज गर्नको लागि यसले सजेसन गर्छ। टाइप्स अफ प्लानिङमा अब कभरेज अफ एक्टिभिटिजकामा कोअपरेट र फङ्सनल, इम्पोर्टेन्सको अफ कन्टेन्टको आधारमा स्ट्राटेजिक, ट्याक्टिकल र अपरेसनल जुन हामीले डिस्कस गरिसक्यौँ। टाइमको आधारमा लङ टर्म र सर्ट टर्म, जुन यही कुराहरू हो, जुन स्ट्राटेजिक र ट्याक्टिकल नै बुझे यसलाई इनफ हुन्छ। एप्रोचमा प्रोएक्टिभ एप्रोच र रियाक्टिभ प्लानिङको कुराहरू, डिग्री अफ फर्मलाइजेसनमा चाहिँ फर्मल प्लानिङ र इन्फर्मल प्लानिङ है, यो कुराहरू छ। त्यसपछि कभरेज अफ एक्टिभिटिजको आधारमा चाहिँ अब कसरी क्लासिफाई हुन्छ कोअपरेट र फङ्सनल प्लानिङ। अब कोअपरेट प्लानिङ भनेको के हो र फङ्सनल प्लानिङ भनेको के हो भने, कोअपरेट प्लानिङ भनेको सर्टमा भन्छु, कोअपरेट प्लानिङ भनेको जति पनि इन्टायर अर्गनाइजेसनको लागि हामीले प्लानिङहरू गर्छौँ त्यसलाई चाहिँ कोअपरेट भनिन्छ। जस्तो यसमा चाहिँ हाम्रो गोल के छ अर्गनाइजेसनको होइन, भिजन के छ, मिसन के छ, अब्जेक्टिभ के छ, स्ट्राटेजी के हो, त्यो सबै कुराहरू चाहिँ पर्छ, जुन चाहिँ यो चाहिँ टप लेभल म्यानेजमेन्टले नै बनाएको हुन्छ है। त्यो कुरा फङ्सनल भनेको इच डिपार्टमेन्टको लागि जुन प्लानहरू बनाइन्छ नि त्यसलाई फङ्सनल भन्छ। जस्तो सेल्स डिपार्टमेन्टको छुट्टै उस हुन्छ, अनि प्रोडक्सन डिपार्टमेन्टको छुट्टै प्लानिङहरू हुन्छ, मार्केटिङको छुट्टै हुन्छ, त्यो डिफ्रेन्ट डिपार्टमेन्टहरूको डिफ्रेन्ट प्लानिङहरू हुन्छ, त्यसलाई फङ्सनल भन्छ कि। अनि अब बाई इम्पोर्टेन्स अफ कन्टेन्टको आधारमा मैले अघि नै डिस्कस गरेँ, म धेरै जान्ने यहाँ। बाई the time long term भनेको लङ टर्म हुन्छ, जुन अब 3 देखि 5 वर्षको हुनसक्छ या इभन मोर 10 वर्ष 11 वर्षको पनि हुनसक्छ। सर्ट टर्म भनेको अब अप टु 1 इयरको हुन्छ, जुन चाहिँ अब त्यही हामीले भन्दाखेरि अपरेसनल डे टु डे एक्टिभिटिजहरूमा पनि पर्छ, त्यो कुराहरू लेख्न सक्छौँ। एप्रोचको आधारमा प्रोएक्टिभ र रियाक्टिभ। अब प्रोएक्टिभ भनेको के हो त होइन, अनि रियाक्टिभ भनेको के हो? प्रोएक्टिभ भनेको चाहिँ फ्युचरमा के के अपर्च्युनिटी च्यालेन्जहरू आउँछ त्यो पहिल्यैदेखि नै एनालाइसिस गरिराख्ने है, मार्केटको ट्रेन्ड हेरेर है, मार्केटमा के के भइरहेछ, मार्केटको डिमान्ड कतिको छ, त्यो कुराहरू हेरेर चाहिँ कस्टमरको बिहेभियर कतिको चेन्ज भइरहेछ, त्यो सबै कुराहरू हेरेर चाहिँ पहिल्यै हामी रेडी हुन्छौँ, यस्तो सिचुएसन क्रिएट हुनेवाला छ र रेडी हुन्छौँ भने चाहिँ त्यसलाई प्रोएक्टिभ प्लानिङ भन्छ। भने रियाक्टिभ प्लानिङ भनेको सिचुएसन आइसकेपछि, इभेन्टहरू सिचुएसनहरू ह्यापन भइसकेपछि बल्ल त्यसलाई रियाक्ट गर्ने है, केही कुरा भयो त्यसपछि बल्ल रियाक्ट गर्ने, रियाक्ट गरिन्छ भने र त्यसपछि बल्ल प्लानिङ बनाएर हामीले त्यो सिचुएसनसँग डिल गरिन्छ भने त्यसलाई हामीले भनिन्छ reactive planning. By degree of formalization of formal planning and informal. Formal भनेको रिटर्नहरू जुन अफिसहरूमा हामीले गरिन्छ, फर्मल्ली गरिन्छ है। जस्तै एउटा कार्यक्रम भयो, हामीले फर्मल्ली त्यसलाई स्ट्रक्चर वाइज हामीले लेख्छौँ कि सुरुमा चाहिँ हाम्रो अब हामीले गेस्टहरूलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ है, अनि त्यसपछि हामीले सुरुमा चाहिँ अब भनौँ न गेस्टहरूलाई उस गरेपछि उद्घाटन गरिसकेपछि अनि कार्यक्रमहरूमा चाहिँ अब सुरुमा यो प्रोग्राम गर्ने, त्यसपछि अब डान्सहरू राख्ने, त्यसपछि चाहिँ फेरि अब अन्तिम सेसनमा चाहिँ अब भनौँ अब बिचबिचमा चाहिँ अब अतिथिहरूलाई बोलाएर बोल्न लगाउने है, बोल्न लगाउने, अब त्यो प्रोग्रामको बारेमा बोल्न लगाउने, आफ्नो सेयरहरू एक्सपिरियन्स गर्न लगाउने र लास्टमा अध्यक्षबाट कार्यक्रम समापन गर्ने भन्ने एउटा त्यसरी स्ट्रक्चर वाइज रिटर्न वाइज हामीले बनाइयो। र रिटर्न वाइज नै अध्यक्ष, उपाध्यक्ष अनि सचिव सहसचिवको बारेमा हामीले इन्ट्रोड्युस गराइन्छ नि त। त्यसरी प्लान वाइज भयो भने त्यसलाई फर्मल प्लानिङ भन्छ। इन्फर्मल प्लानिङ भनेको रिटर्न गरिएको हुन्न, स्ट्रक्चर पनि हुन्न, केही जात हुन्न है। यो भनेको कस्तो भने रुटिन टास्कहरू हो कि रुटिन टास्कहरू मा बेस्ड हुन्छ जुन रिटर्न तर जस्तो यस्तो सोच्नु कि तपाईँले लेख्नु भएको त छैन, तर मेन्टल्ली चाहिँ हजुरले यो यो गर्छु भनेर सोच्नु। जस्तो प्रेजेन्टेसनमा जाँदा हजुरले लेख्नुहुन्न नि, तर सुरुमा मैले इन्ट्रोडक्सन पार्ट भन्छु र इन्ट्रोडक्सन पार्ट यसरी भन्छु, एउटा स्लोगन यो भन्छु सुरुमा, अनि त्यसरी भन्छु, त्यो मोर इफेक्टिभ हुन्छ। त्यसरी मेन्टल्ली प्रिपेयर हुनुहुन्छ, तर रिटर्न लेख्नु भएको छैन भने माइन्डमा चाहिँ लेख्ने, तर एक्चुअलमा चाहिँ पेपरमा चाहिँ नलेख्ने, त्यस्तो प्लानिङहरूलाई चाहिँ इन्फर्मल प्लानिङ भन्छ है। त्यो चाहिँ एकदम चाहिँ के हुन्छ त भन्दा जुन चाहिँ हामीले माइन्ड मेकअप गरेर गएका हुन्छौँ र घरिघरि इन्फर्मल प्लानिङहरू हामीले बिर्सिने डर पनि हुन्छ है। अब प्लानिङ होराइजन भनेको के हो भन्दा सिम्पली के बुझ्नु भने हामीले एउटा प्लान बनायौँ र त्यो प्लान कहिले गएर हामीले एप्लाई गर्ने हो र त्यो प्लान कति बेरसम्म चल्छ भन्ने कुराहरूलाई त्यो भन्ने कुराहरू नै के हो, प्लानिङ होराइजन हो कि। सो हामीले एउटा प्लानिङ बनायौँ, प्लानिङ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ अर्गनाइजेसनमा भइसकेपछि भोलि यस्तो सिचुएसन आयो भने यस्तो यस्तो गर्ने भनेर बनाइन्छ। त्यो सिचुएसन आइसकेपछि प्लान एक्जिक्युट गर्ने कुरा र प्लान कति समयसम्म चल्छ भन्ने कुराहरू भनेकै प्लानिङ होराइजन हो है। अनि यसमा पनि के के हुन्छ त, यसमा पनि हेरौँ, यसमा पनि तपाईँको सर्ट टर्म प्लानिङ होराइजनहरू हुन्छ जुन चाहिँ डे टु मन्थसम्म चल्छ। मिडियम भनेको month to few years, long term भनेको सेभरल इयर्स अर मोर, त्यहाँ गएर एप्लाई हुने र उस हुनेलाई चाहिँ के भन्छ त्यो टाइप, यो तिनवटा टाइप्सको प्लानिङ होराइजन हुन्छ है। अब प्लानिङ प्रोसेसमा एनालाइज अपर्च्युनिटी, अपर्च्युनिटी के छ पहिला हेर्न पऱ्यो, मार्केटमा अपर्च्युनिटी के छ त, पहिला हेर्न पऱ्यो। डिमान्ड कतिको छ, प्रोडक्ट एउटा गराउनु लाग्यो भने डिमान्ड कतिको छ हेर्न पऱ्यो। गोलहरू सेट गर्नु पऱ्यो, हामीले यति कस्टमरहरू टार्गेट गर्ने, यति बेच्ने भनेर उस हुनु पऱ्यो। अनि प्रिमाइसेसहरू सेट गर्न पऱ्यो है। प्रिमाइसेसहरू भनेको एजम्सनहरू सेट गर्नु पऱ्यो, यो यस्तो सिचुएसन भयो यस्तो गर्ने, यस्तो भयो यस्तो गर्ने भनेर सेट गर्नु पऱ्यो। डिटर्मिनेसन अफ अल्टरनेटिभ, अल्टरनेटिभहरूको डिटर्माइन गर्नु पऱ्यो, हामीले खोज्नु पऱ्यो। अब के के कुरा अब हामीले अल्टरनेटिभहरू खोज्नु पऱ्यो, कसरी चाहिँ हाम्रो प्रोडक्टहरू मार्केटसम्म पुर्याउन सकिन्छ त। धेरै किसिमको माध्यमहरू हुन्छ, त्यो माध्यमहरू हामीले कलेक्ट गर्ने र इभ्यालुएसन अफ अल्टरनेटिभ, त्यो सबै अल्टरनेटिभहरू लाई चाहिँ इभ्यालुएसन गर्ने, कुनबाट म्याक्सिमम् प्रफिट र कुनबाट कस्टमरसँग रिच हुन सकिन्छ, कुन माध्यमबाट च्यानलबाट पुग्न सकिन्छ, त्यो कुराहरू हेर्ने। त्यसपछि सिलेक्टिङ बेस्ट अल्टरनेटिभ, त्यसपछि बेस्ट कुन छ, कुनबाट धेरै कस्टमरसँग पुग्न सकिन्छ, आफ्नो डिमान्डलाई चाहिँ फुलफिल गर्न सकिन्छ, त्यताबाट जाने। त्यो फर्मुलेसन अफ एक्सन त्यसलाई फर्मुलेट गर्ने र बजेट बनाउने। अब बजेट बनाउनु पऱ्यो है, बजेट बनाएर चाहिँ अब रिभ्युइङ the planning, planning प्रोसेसलाई फेरि रिभ्यू गर्ने, एक्चुअली कहीँ कमी कमजोरीहरू भयो कि रिभ्यू गर्ने र त्यसलाई चाहिँ के गर्ने त भन्दा अब त्यही अनुसार अनि काम गर्ने है, त्यो कुराहरू भयो। अब प्लानिङ प्रोसेसमा भर्खर हामीले कुरा गरिसक्यौँ, त्यही कुरा हो, यसो हेर्न सक्नुहुन्छ हजुरहरूले। प्लानिङ प्रिमाइसेस, अब प्लानिङ प्रिमाइसेस भनेको के हो त भन्दा प्लानिङ प्रिमाइसेस इन्क्लुड अघि नै कुरा गर्थेँ, एजम्सन हो, assumption about the future condition that will affect the course of plan such as prevailing policies and existing company. भोलि बिहान एउटा सिचुएसन आइदियो, सिचुएसन आइसकेपछि त्यो सिचुएसन आउँदा चाहिँ हामीले त्यसको बारेमा हामीले उस त गरेछौँ होइन, त्यो यो हुनसक्छ भोलि बिहान, अनि हामीले यो भयो भने यो कन्डिसन एप्लाई गर्नुपर्छ भनेर कन्डिसन बनाइएको हुन्छ र पछि गएर त्यो एप्लाई हुन्छ। त्यो एप्लाई भइरहँदा त्यसले त फेरि त्यो कन्डिसन नआएको भए स्मुथली रन हुन्थ्यो र हाम्रो जुन टार्गेट हो त्यसमा इजिली पुगिन्थ्यो। तर त्यो कन्डिसन आइदिएको हुनाले फेरि एउटा एक्स्ट्रा चाहिँ हामीले प्लान फर्मुलेट गर्नुपर्ने भयो र त्यसले फेरि इन्डाइरेक्टली केलाई एफेक्ट गर्छ, पोलिसीहरूलाई र कम्पनीको प्लानलाई अलिकति एफेक्ट गर्ने चाहिँ भयो। हामी अर्को बाटोबाट यति मोडेर चाहिँ निस्किन पर्ने हुन्छ कि त्यो कुराहरू छ। So organizational objective, condition, expected environment चेन्जेसहरू कुराहरू, organizational policy are also included in planning premises कुराहरू छ। Effective planning is dependent upon the correct knowledge and choice of planning premises. Obviously we all know that. अनि the premises can be internal versus external पनि हुनसक्छ, टेन्जिबल भर्सेस इन्टेन्जिबल पनि हुनसक्छ, कन्ट्रोलेबल भर्सेस अनकन्ट्रोलेबल पनि हुनसक्छ है। इन्टरनलले उसले गर्दा पनि प्लानिङ प्रिमाइसेस बनाउनु पर्ने कन्डिसन आउला, एक्सटर्नलले गर्दा नि आउला, त्यो कुरा यो कुराहरू चाहिँ छ। Pitfalls of planning, why planning fails. अब पिटफल्स भनेको के हो भन्दा प्लानिङ चाहिँ किन चाहिँ फेल्स हुन्छ त, किन चाहिँ हामीले एक्जिक्युसन गर्दाखेरि त्यसले करेक्टली वर्क गर्दैन त, त्यो कुराहरू गरौँ। अब picking the wrong person as a planner, प्लानरमा चाहिँ अब प्लानिङ गराउने मान्छे रङ भइसकेपछि अब प्लानिङ कसरी राइट हुन्छ त भन्छौँ नि। यदि भनौँ अब जस्तो एउटा ग्रुपमा प्लानिङ गराउने मान्छेहरू छन् भने एउटा कुहिएको आलुले सबै आलुहरू कुहाउँछ भने जस्तो त्यो मान्छेले गर्दा इफेक्टिभ प्लानिङहरू नबन्न सक्छ। इनएडिक्वेटली ट्रेन्ड प्लानहरू, ट्रेनिङवाला चाहिँ प्लानरहरू हामीले हायर गरिएन, त्यो कारणले पनि हुनसक्छ। प्लानिङ फ्रम the desk, हामीले चाहिँ सर्फेसली माथिबाट हेरेर हामीले चाहिँ डेस्कमा भित्र चाहिँ नगइकन हामीले सर्फेसली चाहिँ हेरेर प्लानिङ गरायौँ भने पनि फेल हुनसक्छ। अनि रिसोर्सेसहरूमा एलोकेसनमा पनि हामीले राम्रोसँग उस गरेन, एलोकेट गरेन रिसोर्सहरूलाई भने पनि त्यो कुराहरू चाहिँ प्लानिङहरू फेल हुनसक्छ। किनभने चाहिने यो एउटा चिजलाई एउटा 100 रुपियाँ छ भने एउटालाई 60 चाहिने, अर्कोलाई 40 चाहिने हो, तर हामीले उल्टो गरिदियौँ, एउटालाई 40 चाहिनेलाई 60 दियौँ अनि 60 चाहिनेलाई 40 दियौँ भने त त्यो मिलेन नि त, त्यो भयो भने फेल हुन्छ। Lack of cooperation and coordination in the organization भयो भने, रिगिडिटी भनेको चाहिँ हामी चेन्जेबल हुन सकेनौँ, केही सिचुएसन आयो हामी चेन्जेबल हुने किसिमको हामीले प्लान गराउन सकेनौँ भने त्यति बेला पनि फेल हुने भयो। Lack of supportive policy and program, अब हामीले जस्तो भनौँ नि ट्याक्टिकललाई चाहिँ हाम्रो मिडल, हाम्रो चाहिँ स्ट्राटेजिक प्लानलाई ट्याक्टिकलले सपोर्ट गर्न आउनु पऱ्यो, ट्याक्टिकललाई फेरि त लो उसले दुइटैलाई सपोर्ट गर्ने खालको प्लान चाहिँ हुनुपर्छ है। त्यसपछि इम्प्रुभिङ प्लानिङ गर्न कम्युनिकेसन एन्ड पार्टिसिपेसन हुनुपऱ्यो, सबै पार्टिसिपेट गराउने इम्प्लोइलाई सबैलाई सपोर्ट फ्रम अल राउन्ड, सबैबाट सपोर्ट हुनुपऱ्यो, सजेसनहरू फिडब्याकहरू लिने, टाइमली करेक्सनहरू गराउँदै जाने, रेगुलर मिटिङ एन्ड डिस्कसन हुनुपऱ्यो, फिडब्याक चाहिँ हुनुपऱ्यो। यस्तो कुरा गऱ्यो भने प्लान चाहिँ इम्प्रुभ हुनसक्छ। यो आफै पनि मिलाउन सकिन्छ। सिङ्गल युज प्लान र अब त्यसपछि सिङ्गल युज प्लान भनेको एकचोटि मात्रै लाइफ टाइममा एकचोटि मात्रै युज हुने प्लान है, सिङ्गल जस्तै also known as one time plan. The single use plan is set to meet the needs of unique situation. जस्तो कोरोना भाइरस आयो त्यति बेला एउटा प्लान बिजनेसले एडप्ट गर्यो, त्यो भनेको सिङ्गल युज प्लान भयो कि। अब त्यो सिचुएसन फेरि क्रिएट नहुन सक्छ है, त्यो फेरि आउला नआउला है, अनि त्यो सिचुएसन क्रिएट नहुन सक्छ होइन। त्यही भएर एउटा मात्रै एउटा सिचुएसनलाई रियाक्ट गर्नका लागि, युनिक सिचुएसनलाई रियाक्ट गर्नका लागि बनाइने प्लानहरूलाई सिङ्गल युज प्लानहरू भनिन्छ है। हामीले कोरोनाको उस गरिन सकिन्छ है, या चाहिँ भनौँ for example to increase sale of new model motor bike the Bajajको offer scheme of a free refrigerator for customers in every sale of its motor bike बेच्दा एउटा रेफ्रिजरेटर दिने भयो, त्यो एउटा स्किम ल्यायो, फेरि बार बार ल्याउनु नि त, त्यति बेला चाहिँ कस्टमरहरू मोर एरिया प्रोएक्टिभ भएर चाहिँ किन्छन् कि, त्यो कुराहरू हुनसक्छ। त्यसपछि अर्को चाहिँ स्ट्यान्डिङ युज प्लान चाहिँ, स्ट्यान्डिङ युज प्लान भनेको कस्तो भने जस्तो यो भनेको कस्तो भने रेगुलर डे टु डे एक्टिभिटिजहरू जहाँ गरिन्छ नि त्यस्तो किसिमको कि जुन प्लानहरू रिपिटेड हुन्छ कि, जुन एउटा प्लान हामीले बनाइयो भने त्यो रिपिटेड हुन्छ। जस्तो कामको लागि हामीले चाहिँ अब जस्तो हामीले पढ्ने जस्तो मानौँ पढ्ने चाहिँ एउटा चाहिँ हामीले रुटिन बनायो भने त्यो आज पनि फलो गरिन्छ, भोलि पनि फलो गरिन्छ, पर्सि पनि फलो गरिन्छ, सब्जेक्ट वाइज त फलो गरिन्छ, कन्टेन्ट हामीले भित्र सब्जेक्ट फरक पढौँला तर हामीले म्याथलाई 2 घन्टा छुट्याएको भने त म्याथलाई 2 घन्टा दिन्छ नि त है। त्यो कुराहरू त्यस्तोलाई चाहिँ रिपिटेडली त्यो प्लानहरूलाई हामीले फलो गरिन्छ भने त्यसलाई चाहिँ स्ट्यान्डिङ युज प्लान भन्छ। कन्टिन्जेन्सी भनेको सिचुएसन हुन्छ, सिचुएसन अनुसार एउटा सिचुएसन इभेन्टलाई हामीले चाहिँ रियाक्ट गर्ने हिसाबले हामीले प्लानहरू चाहिँ गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ कन्टिन्जेन्सी प्लान भन्छ। जस्तो नेचुरल डिजास्टरहरू यस्तो कुराहरू चाहिँ यसमा पर्छ। अनि यो सबै कुराहरू छ, यो सर हेर्नु होला। डेरिभेटिभ प्लान भनेको के हो त? डेरिभेटिभ प्लान भनेको सिम्पल छ। डेरिभेटिभ प्लान भनेको चाहिँ हाम्रो ट्याक्टिकल प्लान जस्तै हो, किनभने यसले चाहिँ मेन जुन गोल छ त्यसलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। Derivative plan are the sub plans or secondary plan which help in the achievement of main plan है। ट्याक्टिकल प्लानले जस्तो स्ट्राटेजिक प्लान उसको लागि हेल्प गर्थ्यो, त्यस्तै चाहिँ यसले पनि सब प्लान हो जसले चाहिँ मेन प्लान चाहिँ एचिभ गर्न हेल्प गर्छ। यो डेरिभेटिभ प्लानहरू चाहिँ 2 मार्क्स आइरहेको हुन्छ है, त्यही भएर डेफिनेसन मात्रै पढ्नुहोस् अनि त्यसपछि गएर लेख्नुहोस् है। जस्तो इक्जाम्पल पनि एउटा मेन्सन गर्न सक्नुहुन्छ, जस्तो if profit maximization is the main aim of the enterprises, derivative plans will include sales maximization, production maximization and cost minimization. किन त भन्दा सेल्स म्याक्सिमाइजेसन भयो भने प्रोडक्सन बढी हुने भयो, प्रोडक्सन म्याक्सिमाइजेसन हुनु भने हामीले जसरी सेल गर्नु पऱ्यो त्यो भएर सेल्स म्याक्सिमाइजेसन उताबाट गर्नै पर्ने भयो र त्यो बढी प्रोडक्सन हुनाले कस्ट पनि मिनिमाइज हुन्छ। त्यो कारणले गर्दा चाहिँ अल्टरनेटिभली सबै कुराहरू म्याक्सिमाइज हुँदा प्रोफिट पनि म्याक्सिमाइज हुन्छ है, त्यो कुराहरू छ। त्यसपछि हाम्रो अर्को method of planning top down र बटम अप र इन्टरेक्टिभ छ। अब टप डाउन माथिबाट चाहिँ म्यानेजमेन्ट स्ट्राटेजिक प्लानिङबाट ट्याक्टिकल प्लानिङ र अपरेसनल हुँदै आयो भने त्यसलाई चाहिँ टप डाउन भन्यो। बटम अप भनेको अपरेसनलबाट मिडलबाट माथि टपमासम्म गयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा बटम अप भन्छौँ। इन्टरेक्टिभ भनेको सबैको 360 कोलाबोरेसन भयो, सबैको सजेसन फिडब्याकहरू लिएर प्लानिङ बनाइन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, इन्टरेक्टिभ भनिन्छ है। सो एमबिओ भनेर हामीले अघि नै पनि म्यानेजमेन्ट बाई अब्जेक्टिभ या म्यानेजमेन्ट अफ अब्जेक्टिभ भनेर हामीले एमबिओको बारेमा के भनेका थियौँ भने एउटा प्लानिङ गराउने एउटा मेथड हो, स्ट्रङ मेथड हो, जसलाई चाहिँ जुनबाट हामीले एउटा प्लानिङ चाहिँ सेट गर्ने गर्छौँ। प्लानिङका पनि धेरै माध्यमहरू हुन्छ जसबाट हामीले प्लानिङ गर्छौँ, त्यो मध्ये एउटा यहाँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स हो। सो यसमा के हुन्छ त भन्ने कुराहरू हामीले जान्नुपर्छ। जसमा म्यानेजमेन्ट बाई अब्जेक्टिभमा के हुन्छ भने डिसिजन मेकिङ गर्दा या प्लानिङ गर्दा चाहिँ इम्प्लोइ र म्यानेजरहरू जोइन्टली रूपमा चाहिँ बसेर जोइन्टली रूपमा चाहिँ के गर्छन् भने डिस्कस गरेर एउटा गोल सेट गर्छन् र त्यो अनुसार चाहिँ पर्फर्मेन्सहरू गर्ने काम गर्छन् र त्यो पर्फर्मेन्सलाई इभ्यालुएट गर्ने काम चाहिँ गरिन्छ। सो म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको के हो भने एउटा त्यस्तो मेथड हो जसमा चाहिँ इम्प्लोइलाई पनि प्लानिङ डिटरमाइन गर्ने उसमा इम्प्लोइलाई पनि सामेल गरिन्छ र उसको इम्प्लोइहरूको पर्सपेक्टिभलाई पनि हेरिन्छ र इम्प्लोइहरूको अर्गनाइजेसनको गोलसँग इम्प्लोइहरूको अब्जेक्टिभ जुन अर्गनाइजेसनको अब्जेक्टिभसँग इम्प्लोइहरूको अब्जेक्टिभ चाहिँ अब्जेक्टिभलाई चाहिँ म्याच गर्ने किसिमको एउटा प्लान गराएर त्यसलाई चाहिँ हामीले फर्मुलेट गर्ने काम गर्छौँ, एक्जिक्युसन गर्ने काम गर्छौँ, जसले गर्दा एउटा इम्प्लोइलाई मोटिभेसन पनि मिल्छ र हामीले चाहिँ अर्गनाइजेसनल गोल एचिभ पनि गर्न सक्छौँ। सो त्यो कुरा, त्यही कुरा भनेको के हो त? म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स है। बुझ्नुपर्ने कुरा दुईवटा कुराहरू मैले भने। एउटा कुरा म्यानेजर र इम्प्लोइ जोइन्टली वर्क टुगेदर गर्छन् फर सेटिङ the goal. अर्को कुरा अर्गनाइजेसन अब्जेक्टिभ र इन्डिभिजुअल अब्जेक्टिभ जुन इम्प्लोइ अब्जेक्टिभ छ त्यसलाई म्याच गराउने काम गरिन्छ र म्याच गराइसकेपछि पर्फर्मेन्सहरू गरिन्छ, त्यो प्लान एक्जिक्युसन गरेर पर्फर्मेन्सहरू गरिन्छ र पर्फर्मेन्सहरू गरिसकेपछि र अर्गनाइजेसनल गोल चाहिँ एचिभ गर्ने काम चाहिँ गरिन्छ। सो यसमा चारवटा कुरा एलिमेन्ट्सहरू के के हुन् भनेर आयो भने चाहिँ एउटा गोल स्पेसिफिसिटी भनेको अब गोललाई हामीले निर्धारण गरिन्छ, पार्टिसिपेटिभ डिसिजन मेकिङ भनेको इम्प्लोइलाई नै हामीले पार्टिसिपेट गराउँछौँ, एन्ड एक्सप्लिसिट टाइम पिरियड हुन्छ, एउटा time period, certain time period हुन्छ, एन्ड पर्फर्मेन्स फिडब्याकहरू पनि लिने काम हुन्छ। सो यो कुराहरू, यही कुराहरू भनेको के हो त भन्दा एमबिओ हो है। त्यही भएर एमबिओ एकदमै इम्पोर्टेन्ट छ है। अब the एमबिओ प्रोसेस, एमबिओमा के के प्रोसेसहरू हुन्छ त भन्दा चाहिँ पहिला सुरुमा चाहिँ अर्गनाइजेसनल गोल र प्लान के हो सेट गर्नु पऱ्यो है। जस्तो इम्प्लोइ र म्यानेजर बस्यो भने सुरुमै के गर्छन् त भन्दा अर्गनाइजेसनको गोल र प्लान के हो र अब setting performance objectives at different department and division level. अब चाहिँ के गरिन्छ भने डिफ्रेन्ट डिपार्टमेन्टको अब्जेक्टिभ के हो त, त्यो अब्जेक्टिभलाई चाहिँ सेट गर्ने काम गरिन्छ। अब्जेक्टिभ के हो त त्यो भन्न अब चाहिँ अब्जेक्टिभहरू डिभाइड हुन्छ एमङ डिपार्टमेन्ट है, अब्जेक्टिभ के हो भनेर। त्यसपछि थर्डमा के हुन्छ भन्दा बल्ल डिस्कस डिपार्टमेन्ट अब्जेक्टिभ, त्यसपछि फेरि डिपार्टमेन्टको अब्जेक्टिभको बारेमा डिस्कस हुन्छ, माथि सेट गरिन्छ र त्यसको बारेमा चाहिँ डिस्कस गर्ने काम गरिन्छ, कसको के, कसको अब्जेक्टिभ के त है, त्यो कुराहरू चाहिँ हुन्छ। भनेको अब यहाँनिर टार्गेटहरू सेट हुने काम चाहिँ हुन्छ। डिस्कस डिपार्टमेन्ट अब्जेक्टिभ मतलब टार्गेटहरू, डिफ्रेन्ट डिपार्टमेन्टको टार्गेटहरू सेट हुने काम र अब्जेक्टिभ भन्नाले टार्गेटहरू सबै कुराहरू सेट हुने काम चाहिँ यहाँ हुन्छ। त्यसपछि डिफाइन एक्सपेक्टेड रिजल्ट, अब हामीले चाहिँ के एक्सपेक्टेड रिजल्ट के गरिरहेको त होइन, कस्तो किसिमको एक्सपेक्टेड रिजल्ट गरिरहेको, कति सेल्स डिपार्टमेन्टबाट कति सेल्सको आशा गरिरहेको, प्रोडक्सनबाट कति, त्यो कुराहरू चाहिँ यहाँ चाहिँ हामीले एक्सपेक्टेड रिजल्टमा चाहिँ लेख्छौँ। त्यसपछि हामीले के गर्छौँ, एक्सन प्लान, जुन प्लान बनाएको त्यो अनुसार फर्मुलेट गर्छौँ र पर्फर्मेन्सलाई रिभ्यू गर्ने काम गर्छौँ र त्यस्तै अनुसार फिडब्याकहरू कलेक्सन गर्ने काम गर्छौँ। सो यही प्रोसेस भनेको हाम्रो के हो त भन्दा त्यो एमबिओ प्रोसेस है। यो एकदम इम्पोर्टेन्ट, इक्जाममा पनि इम्पोर्टेन्ट छ, यो जान्नै पर्ने उस पनि हो। त्यो कारणले चाहिँ मैले यसलाई पिन पोइन्ट गर्न चाहेँ। फेरि पनि this is the most important topic to discuss है।